सबैजनालाई चाहिँ यो सोसल मिडियामा डिजिटल बिजनेस के होला, कस्तो होला, डिजिटल बिजनेस कसरी सुरु गर्ने होला भन्ने क्युरियस भइराख्नु भयो होला है। आज चाहिँ हामी यहाँहरूलाई चाहिँ यो डिजिटल बिजनेसको बारेमा सबै कुराहरू बुझाउन भनेर चाहिँ हामी उपस्थित, हाम्रो जर्नीहरू कसरी हामीले स्टार्ट गऱ्यौँ, कस्तो रहेछ यो डिजिटल बिजनेस भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ सेयर गरौँ भनेर चाहिँ हामी आज यहाँ उपस्थित भएको छौँ।
हाम्रो जर्नीहरू होइन, के गर्यौँ हामीले।
हामी बुढाबुढी है दुईजना। हामी चाहिँ of course all the way from Nepal. हामी चाहिँ मेलबर्न अस्ट्रेलियामा अहिले 18, 19, 18, 19 वर्ष भयो हामी मेलबर्न अस्ट्रेलियामा बस्दै आएको।
19 वर्ष, 19 वर्ष।
प्रोफेसनल्ली हामी चाहिँ आफ्नो फ्यामिली बिजनेस चलाउँछौँ मेलबर्नमा। 2011देखि हामीले मोबाइल फोन र ल्यापटप बनाउने बिजनेस चलाइरहेको छौँ। अहिलेसम्म पनि हाम्रो चलाइरहेको छौँ, सक्सेसफुल्ली रनिङ भइरहेको छ हाम्रो फ्यामिली बिजनेस चाहिँ। र 2021मा चाहिँ जब चाहिँ मेरो फर्स्ट बाबु भयो, तब चाहिँ मैले यो डिजिटल बिजनेसमा चाहिँ स्टेप इन भएको हो। र जब चाहिँ म आफू यो डिजिटल बिजनेसमा स्टेप इन भएँ, तब चाहिँ मलाई पनि यो डिजिटल बिजनेस भनेको चाहिँ स्क्याम हो कि फसिने पो हो कि कस्तो खालको होला, के होला भन्ने जस्तो लाग्थ्यो है। त्यो भएको
सुरुमा त हेर्दाखेरि त त्यस्तै नै फिल हुन्छ होइन, प्रायः मान्छेले धेरै नै। हाम्रो पनि सेकेन्ड टाइम, फर्स्टचोटि क्यान्सल गरेर सेकेन्ड टाइम जम्प भएको होइन तिमी?
एक्ज्याक्टली म चाहिँ पहिला सुरु चाहिँ मैले फर्स्टमा $149 पे गरेँ, अनि मलाई चाहिँ स्क्याम जस्तो लाग्यो।
अँ, अँ,
त्यसपछि चाहिँ मैले तुरुन्तै रिफन्ड लिइहालेँ, किनभने यसमा चाहिँ रिफन्ड पोलिसी पनि छ होइन।
उम्, त्यही त।
त्यो भएको कारणले मैले चाहिँ तुरुन्तै रिफन्ड लिइहालेँ। तर रिफन्ड लिइसकेपछि चाहिँ मैले चाहिँ के गरेँ भने I was desperately looking for online business होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ रिफन्ड लिइसकेपछि मैले चाहिँ यो बिजनेसलाई चाहिँ रिसर्च गर्न थालेँ, के रहेछ, कस्तो रहेछ, कसरी गर्ने रहेछ, कस्तो मान्छेहरू इन्भल्भ भएको रहेछ, कस्तो खालको मान्छेहरूले चाहिँ यो बिजनेस गरेर सक्सेसफुल भइराख्नु भएको छ भन्ने कुरामा चाहिँ मैले आफैले नै रिसर्च गरेँ। त्यो चाहिँ उहाँहरूलाई नभनिकन, किनभने उहाँले चाहिँ मलाई पहिला नै के भन्नुभएको थियो भने तिमीले यो पैसाहरू जति पनि अरूको बिजनेसमा लगाउन लागेको छौ अथवा इन्भेस्ट गर्न लागेको छौ, यो बरु आफ्नो बिजनेसमा लगाऊ भनेर भन्ने जस्तो कुरा गर्नुभएको भएर चाहिँ उहाँलाई चाहिँ मैले पहिला के भनेको थिएँ भने मेरो बिजनेसलाई, मेरो अब यो जुन फ्यामिली बिजनेसलाई त हजुरले घरमा ल्याएर राखिदिनु सक्नुहुन्न, तर यो अनलाइन बिजनेस त मैले घरमा बसी बसी गर्न सक्छु, त्यो भएर मात्र मैले अनलाइन बिजनेस गर्न लागेको हो मैले भनेर भने उहाँलाई चाहिँ।
उम्।
अनि उहाँलाई चाहिँ मैले पछि चाहिँ नभनिकन नै मैले फेरि सेकेन्ड टाइम चाहिँ जोइन गरेको र आज चाहिँ सक्सेसफुल्ली चाहिँ म यो बिजनेस चलाइरहेको छु। बाबालाई चाहिँ के भन्नु, के सेयर गर्न चाहनुहुन्छ यहाँ?
अब यस्तो हो, मलाई चाहिँ सुरुमा चाहिँ एउटा रिटेल बिजनेस धेरै लामो समयदेखि गरेको मान्छे भएको भएर चाहिँ मलाई यो अनलाइन प्लेटफर्मको बिजनेस चाहिँ मलाई पनि खासै त्यति होइन, मलाई खासै चित्तै नबुझेको बिजनेस हो। तर उसले चाहिँ लुकी लुकी गरेको भएर चाहिँ ल गरेर पछि चाहिँ अलिकति सक्सेस हुन थालेपछि चाहिँ मलाई भनेको उसले पछि होइन। त्यो पनि अब मैले अझ स्टिल ह्याप्पी थिएँ, तर अहिले आएर चाहिँ उसको सक्सेसले देख्दाखेरि चाहिँ just it's worth to try something होइन, समथिङ डिफ्रेन्ट जस्तो लागेर उसले गरेको चाहिँ अहिले बिजनेसले चाहिँ मलाई झन्डै झन्डै मैले गरिरहेको 10 time 10 to 5 business मैले गरिरहेको आफ्नो काम र गरेको बिजनेसलाई झन्डै झन्डै टेक ओभर गर्ने जस्तो सिचुएसन सर्ट टर्ममा, दुई सर्ट टाइममा चाहिँ 2 वर्षमा 3 वर्षमा चाहिँ झन्डै झन्डै टेक ओभर गरिसक्यो।
3 वर्ष, 3 वर्ष।
यो बिजनेसको चाहिँ राम्रो चाहिँ पार्ट चाहिँ के हो भनेदेखि it's very flexible. तपाईँले घरमा बसेर दिनको 1-1.5 घन्टा फोन चलाएको भरमा तपाईँले चाहिँ you can make potential money होइन। अब हेर्दाखेरि चाहिँ सुन्दाखेरि सजिलो पनि लाग्छ र सजिलो पनि छैन होइन। त्यो तपाईँको टाइम छ, यसमा इन्भेस्टमेन्ट छ होइन। सो यो
तर म चाहिँ के भन्छु भने कुनै पनि काम सजिलो छैन नि बाबा, होइन?
त्यही त त्यही भएर भनेको सजिलो चाहिँ छैन भन्दाखेरि, सजिलो छैन भन्न खोजेको मैले तिम्रो त्यो भनेको होइन सर, तिम्रो कुरा काटेँ।
इभन हाम्रो फ्यामिली बिजनेसमा एकचोटि हेर न, फ्यामिली बिजनेसमा बिहानको 9 बजे
सजिलो छैन भन्दाखेरि कुनै पनि बिजनेसलाई बिल्डअप गर्न टाइम लाग्छ होइन।
एक्ज्याक्टली
मैले पनि यत्रो सब वर्ष झन्डै 25-26 वर्ष काम गरेर राखेको बिजनेस गरेर बिल्ड गरेको बिजनेस हो र गरेको हेर्दाखेरि र अहिले तिमीले गरेको 3 वर्षको सर्ट टाइम गरेको बिजनेसले is taking over होइन।
एक्ज्याक्टली त्यो चाहिँ हो होइन।
मैले भन्न खोजेको त्यो हो।
उहाँले यत्रो 18-19 वर्ष यो हाम्रो फ्यामिली बिजनेस चलाउनु र मैले 3 वर्षमा मेरो आफ्नो डिजिटल बिजनेस चलाउनु अनि म चाहिँ उहाँभन्दा अगाडि लेभलमा पुग्नु भनेको त that's अमेजिङ नि त होइन।
होइन छ, त्यो देखेरै मैले पनि हात हालेको हो।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँलाई पनि मैले, जो मान्छेले चाहिँ अनलाइन बिजनेस भनेर कहिले पनि पत्याउनु नै भएको थिएन, उहाँ सुन्दा पनि मेरो अनलाइन बिजनेसमा चाहिँ आज काम गर्नुहुन्छ होइन। उहाँले पनि मलाई हेल्प गर्नुहुन्छ, टाइम दिनुहुन्छ।
मैले पनि आफ्नो टाइम दिइरहेको छु र पोटेन्सियल छ होइन।
सो
जस अब म पसलमै बसेर पनि दिनको आधा एक घन्टा गरेर पनि उसलाई हेल्प गरेर पनि जस होइन भइरहेको छ भन्न खोजेको। मैले आफ्नो काम छोडेको पनि छैन र त्यही कामलाई साथ लिएर गएर पनि उसलाई मैले के आधा एक घन्टा हेल्प गर्दा पनि जस एउटा चाहिँ एउटा टिम जस्तो काम गर्न सकिन्छ र घरमै बसेर गर्न सकिने काम हो,
एक्ज्याक्टली र आफ्नो बुढाबुढीले नै आनन्दले यो बिजनेस चाहिँ चलाउन सकिन्छ। मोस्ट अफ The time चाहिँ आफ्नो बुढा र बुढी, अफकोर्स घरमा आफ्नो बुढा र बुढी नै हो होइन, सँगै बस्ने भनेपछि आफ्नो बुढा र बुढीले चलाउन सकिन्छ।
सकिन्छ। त्यो भन्न खोजेको यति मात्रै हो, सरी तिम्रो कुरा काटेँ। मैले भन्न खोजेको यति मात्रै, यो काम चाहिँ तपाईँको यति सजिलो छ। तपाईँ एउटा लाइनअप समातिसकेपछि तपाईँले घरको दिनको चाहिँ 1 घन्टा 1.5 घन्टा तपाईँले आफ्नो टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ होइन, तपाईँ you make potential money होइन। राम्रो छ यसको तपाईँको Income भन्न खोजेको मात्रै।
Exactly.
हामीले जुन गरेको छौँ, हामीले जुन जर्नी गएको छौँ होइन, you can there's nothing to lose होइन, ट्राई गर्न सक्नुहुन्छ। अब मभन्दा एक्सपर्ट चाहिँ हो होइन, अब तिमी नै भन होइन।
It's a very very good platform actually होइन।
हजुर,
जस्तै कि बुझ्नुभयो र यो बिजनेसलाई बुझ्नुभयो भने चाहिँ नि नो कसैले पनि भन्नुहुन्न, त्यो एक्ज्याक्टली म त्यो लेखेर नै दिन्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यदि हजुरहरूलाई पनि यसको बारेमा चाहिँ मोर इन्फर्मेसन, किनभने यहाँ सबै कुराहरू त यहीँ नै भन्न त पोसिबल छैन होइन।
बुझ्नलाई केही फरक पर्दैन, बुझ्नुहोस् होइन, रिच आउट।
सो त्यो भएको कारणले गर्दा हजुरहरूले चाहिँ नि मोर इन्फर्मेसन चाहियो भने अफकोर्स हामीलाई म्यासेज पठाउनुहोस्।